जाचा कोही पढाए पनि होलान्, आज पनि बुटोलमा गलैँचै बेच्दान्, कम्मल गलैँचा पायामा यता किरा हिडा त्यही जडीबुटी बेच्ने हुन्। उयो हाम्रो बाबुबाजेको पुर्ख्यौली व्यवसाय भनौँ गद्दान्। अब जो मोहन सामान दियो भन्ने तिनका बाउहरू पालिका प्रमुख क्या क्या भएर सरकारी गाडी रन्काउँदान्, सुर्खेतको घर ठोक्दान्, जुम्लाउँदा अहिलेमा सरकारी सुविधा लिएर बसे। अब ती चाहिँ सर्वहारा वर्ग, अब हामी चाहिँ सामान दिउने हौँ भोलि। त्यही लालु जेठुवाले भनेको गीत जस्तो, अब लाउँ भने कपडा छैन, खाउँ खाउँ भने रोटो नै, क्या भने सामान दियो भने लाउ भने भोटो नै हामी खान। त्यो भए हुनाले हामी यही गाउँ, यही बस्ती, यही परिस्थितिबाट जुम्लाको सिजाको जुम्लीको छोराले यो देश पनि हल्लाउन सक्छ भन्ने एउटा उदाहरण हो। अब तपाईँहरूले रोकिदिनु भयो र तपाईँहरूले उ गरिदिनु भयो भने आँसु पनि लागेनन् दाजु। अब चुनाव आउनेछ, भोलि गाउँ गाउँमा सबै आउने हुन्, पार्टीका मान्छे आनन्, आएपछि मजाले कार्यक्रम सुनिदिनु, सुनेर के फरक पर्छ त, उहाँका कुरा पनि सुनिदिनु। अब अघि भनिहाल्नु भयो दाजुले, सुनो अन्डो थियो, अन्डो अहिले कोरेल्दैछ। अब अस्तिका के विधेयक सिधेयक भने हुन्, कुरो राम्रो हो, कुरो नराम्रो होइन है, तर त्यो आफू मन्त्री हुँदाखेरि त्यो विधेयक चाहिँ कहाँ थियो? अस्ति त जीवनबहादुर शाहीले भने त आफू मन्त्री हुनेहरूलाई लुकेर बहिने, अहिले चुनाव आएपछि भोट ल्याउन आए नाटक गर्ने, त्यही होइन? ए बाबा डाँडे पनि आम्मा हात भए आम्मा हातमा रनक्क पारी दिएर भइगयो त, केही गाह्रो थियो? डाँडे पनि आम्मा हात हुँदा चुप्प लाएर कानमा जाली हालेर सुत्ने। अब अहिले यसो न केही भएपछि यसो सिजाको मान्छे भोट आला भनेर कच्चा कुच्चा गर्ने, त्यो परम्परा अहिलेका जनता बुझ्दैनन्।
2079 भन्ने सिधा विधेयक 2079 भन्ने।
के को विधेयक? अब गृहमन्त्री हुँदाखेरि के गरेको थियो? त्यही बेला हाल्नु नै भेट्थ्यो, आमै सरकार थियो, आमै ठाउँ थियो। त्यही बेला चुक्क आवाज पनि आएन। अहिले बाहिर गएपछि यसो सिजाली जनताको दुई चारजनालाई भोट तानौँला भनेर नाटक गर्दा। त्यो भए हुनाले मैले के भने भने नाटकका पछाडि नलाग्नु। यदि मैले गलत काम गरेको छु काहीँ भनेपछि तपाईँ मलाई भोट नदिनु, तर मैले गलत काम गरेको छैन भने एकपल्ट जिताएर पठाइदिनु। अब युवा साथीहरूलाई मलाई मेरो आग्रह अनुरोध के छ भने, भाइहरू हो, तिमीहरू सबै मेरो दाजुभाइ हो, तिमीहरूले यतिखेर गरेनौ भने मलाई कसले गर्छ? कि त भन दाइ हामी तिमी जुम्लाबाट भोटै हाल्दैनौँ, पुरा बाई जाऊ झापा भन, म साँच्चै 23 गतेमा त भइहाल्यो, 23 गतेमा त अन्त्यबाट भर्न नि मिल्छ त, कार्तिक 23 असोज 23 गतेसम्म। कि त तपाईँहरूले सहयोग गर्नु पर्यो, साथ दिन पर्यो, किनभने भोलि केही काहीँ तलमाथि केही भयो भने पनि आज पनि बाबा छ त यहाँ टेकराज दाई एमालेका मान्छे, म अर्कै पार्टीको भयो, हामी दुईजना दाइ भाइको कति राम्रो होला होइन? जयहरी आचार्य यिनीहरू काङ्ग्रेसका मान्छे, म अर्कै पार्टीको, पर गएपछि सबभन्दा अगाडि ढोकने मै हुँदौ ल भन्नु न। अब भनेपछि यहाँ हामीलाई पार्टी भन्दा पनि हामीलाई व्यक्ति र आफ्नो ठाउँ चाहिएको छ। एकपटक हेरिदिनु। अब मैले त्यति गरेँ। युवा साथीहरूले चाहिँ के गरिदिनु भने मसँग कमसेकम यो 2 महिना छ भाइहरू, 24 घन्टा हँड म भन्दिनँ, तर 2 महिना कमसेकम मलाई सहयोग गरिदिनु। तिमीहरूले सहयोग गर्नै पर्छ। कहिलेकाहीँ के लाग्छ भने मेरो अधिकार पनि हो जस्तो लाग्छ, किन आम्मा ठाउँ आम्मो गाउँपालिकाका आफ्नै गाउँतिरका आफ्नै नातागोताले गरेनन् भने भोलि कसले गर्छ? त्यही भए हुनाले तपाईँले त्यति सहयोग गरिदिनु। अब म जाँच आएँ, अन्य गाउँ पनि जानु छ। मैले तपाईँलाई टोपियै राखेँ, हातै जोडेँ, फेरि आउन पाउने नै, किनकि प्रदेशको सांसद लड्या भइदिए भए यही गाउँमा 3 फेरि पनि तलमाथि गर्न मिल्ने थियो, समय थियो। अब 210वटा गाउँ छन्, ओरीभन्दा पोरीखोला पनि टन्नै गर्नुपर्ने छ। सारा जुम्ला बजार अहिले भोट हाल्छु भनेर लागेको छ। अब बजार कोही जानुभएको छ भने लाग्यो होला। हाम्रा यहाँको जाचा मान्छे भन, यहाँका मान्छे भन, पोरीका मान्छे अहिले भाइ भन्दै थियो है, ज्ञानेन्द्र साइकिल भोट हाल्नु भनेर पोरीका मान्छे ओरीका जाचा मान्छे सम्झाइरहेको छ। भनेपछि यसपटक कुनै पनि ओरीखोला पोरीखोला नगरिकन सिङ्गो जुम्लाको इतिहास बदल्नु छ, जुम्ली जनताको भविष्य बदल्नु छ। त्यसका लागि तपाईँले नरोकिदिनु होला। म यति भन्दै मेरो कुरा यहीँ।